राजधानीका मुख्य सडकको छेउछाउ, आकाशे पुल एवं पशुपतिनाथ मन्दिर लगायतका क्षेत्रमा माग्न बस्नेहरू हामी सबैले धेरै देखेका छौँ। अपाङ्गता भएकाहरू, असाध्य रोगबाट पीडित, ज्येष्ठ नागरिक, जोगी र सन्यासीहरू माग्न बसेको दृश्य सामान्य बनिसकेको छ सहरमा। त्यसैगरी ढोका ढोकामा कराउँदै माग्न आउनेहरू पनि प्रशस्तै छन्। कसैले गीत गाउने, बाजा बजाउने गरेर मागिरहेका हुन्छन् भने कसैले अस्पताल वा स्थानीय तहले दिएका सिफारिस देखाएर पनि माग्ने गरेका छन्। कतिपय अवस्थामा बालबालिकालाई थाल वा कचौरा लिएर सडकमा माग्न लगाउने गरेको पनि भेटिन्छ। त्यति मात्र होइन, लामो रुटको सार्वजनिक बसमा चढ्नुभयो भने सारङ्गी रेटेर एक दुई टुक्का गीत गाएर माग्नेहरू पनि भेटिन्छन्। राजधानी सहरमा जथाभावी माग्न बस्नु शोभनीय नभएकाले हटाउनु पर्ने आवाज पनि बेला बेला उठ्ने गरेको छ। माग्न बस्नेहरू आफूलाई जीविकोपार्जनकै समस्या भएकाले माग्न बसेको बताउने गरेका छन्। तर आउँदो भदौ 1 गतेदेखि भने सडकमा बसेर वा घर घरमा डुलेर माग्न नपाउने भएका छन्। कसैले मागेमा उनीहरूले जरिवाना र कैद सजाय समेत बेहोर्नु पर्नेछ। मुलुकी अपराध संहिता ऐनमा भिक्षा माग्न वा माग्न लगाउन नहुने उल्लेख गरेको छ। ऐनको दफा 126 मा भनिएको छ, कसैले कुनै सार्वजनिक स्थानमा भिक्षा माग्न वा बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्न बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा शिक्षा भिक्षा माग्न दुस्साहस गर्नु हुँदैन। सार्वजनिक स्थल भनेर सडक, गल्ली, पार्क, बस पार्क, सरकारी कार्यालय र सार्वजनिक सवारी साधन किटान गरिएको छ। यी स्थानहरूमा भिक्षा मागेमा पटक्कै भिक्षा थप सजाय र मागेको रकम पनि जफत गर्ने कानुनमा व्यवस्था छ। पहिलो पटक भिक्षा मागेमा 1 महिना कैद वा 1000 जरिवाना लाग्छ। दोस्रो पटकदेखि प्रत्येक पटक 2 महिनासम्म कैद वा 2000 जरिवाना गर्ने ऐनमा उल्लेख गरेको छ। भिक्षा माग्नेलाई भन्दा माग्न लगाउनेलाई बढी सजायको व्यवस्था गरिएको छ। पहिलो पटक भिक्षा माग्न लगाएको भए 1 वर्षसम्म कैद वा 10,000 जरिवाना र दोस्रो पटकदेखि 3 वर्षसम्म कैद वा 30,000 जरिवाना लाग्नेछ। तर साधु सन्तलाई भने भिक्षा माग्न छुट दिइएको छ। ऐनको दफा 126 को स्पष्टीकरणमा लेखिएको छ, कुनै साधु सन्त, जोगी वा भिक्षुले सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग्ने गरेमा वा कुनै धार्मिक वा सांस्कृतिक कार्यमा भिक्षा मागिएकोमा त्यस्तो कार्यलाई यस दफा अन्तर्गतको कसुर मानिने छैन। अब भिक्षा माग्नेलाई पनि कारवाही हुने भएको छ।